दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बलिदानको हिजो पहिलो दिनको अफिसियल बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ, जुन निकै नै सकिङ रहेको छ। साथै फिल्मले बक्स अफिसमा आज दोस्रो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट कलेक्सन, आज दोस्रो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सन्तोष सेनको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मको कथा दर्शनजीले लेखेका हुन्। दर्शक महानुभावहरू, यो फिल्म हिजो पहिलो दिन नेपालभरि झन्डै 244 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, चलचित्रका वितरकले हिजो दिउँसो नै एक अन्तर्वार्ता दिँदै भनेका थिए, हाम्रो फिल्मले पहिलो दिनै 2 करोड 14-15 लाखको ओपनिङ गर्छ भनेर। तर दर्शक महानुभावहरू, हामीले पनि यो फिल्मले बक्स अफिसमा 1 देखि 1.5 करोड हाराहारीको ग्रस ओपनिङ गर्न सक्ने प्रक्षेपण गरेका थियौँ। तर चलचित्र विकास बोर्डको बक्स अफिस कलेक्सन भने अर्कै निस्किएर आएको छ। हो दर्शक महानुभावहरू, हामी फिल्मको हिजो पहिलो दिनको चलचित्र विकास बोर्डले सार्वजनिक गरेको कमाई भन्न जाँदैछौँ। दिल थामेर बस्नुहोला दर्शक महानुभावहरू। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत पर्ने चलचित्र विकास बोर्डको रियल टाइम सिनेपा बक्स अफिसको डाटा अनुसार यो फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन 244वटा सोबाट झन्डै 57,19,340 रुपैयाँको ग्रस कलेक्सन गरेको जनाइएको छ। हो दर्शक महानुभावहरू, यो निकै नै सकिङ रहेको छ। यो फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले आज बिहानीको सोमा ओभरअल अकुपेन्सी 30 देखि 40% को लिएको थियो भने कतिपय हलमा 50% को पनि अकुपेन्सी थियो। फिल्मले दिउँसोसम्म आइपुग्दा 50 देखि 60% को अकुपेन्सी लिएको छ भने केही हल हाउसफुल पनि गरेको छ। चलचित्रको इभिनिङ र नाइट सोको एडभान्स बुकिङका दृश्यहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। कतिपय सोजहरू हाउसफुल भइसकेका छन् भने हाउसफुल नभएका हल पनि फास्ट फिलिङमा चलिरहेका छन् र इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी त्यही 70% भन्दा माथि रहने देखिन्छ। हिजो त्यत्रो बम्पर हुँदा त चलचित्र विकास बोर्डले 57 लाखको कमाई सार्वजनिक गरेको छ। तर दर्शक महानुभावहरू, चलचित्रको कमाई त्योभन्दा पनि धेरै हुन सक्छ। झन्डै 1 करोड त फिल्मले हिजो पहिलो दिन ओपनिङ गरेको हुन सक्छ। अब वितरक र निर्माताले कति र कहिले सार्वजनिक गर्छन् अफिसियल कलेक्सन, त्यो भने हेर्न बाँकी छ। तर चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन भने झन्डै 50 देखि 80 लाखको बीचमा ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आसुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रसँग ब्राडफोर्ड ग्लोबलले सहकार्य गरेको छ। यो फिल्म निर्माण गर्न झन्डै 6.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 देखि 15 करोडको बीचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यो फिल्मलाई हिजोबाट काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो भने फिल्ममा पवन ब्राडफोर्ड विष्टको लगानी छ भने फिल्मका कार्यकारी निर्माता प्रेम पुरी हुन्। झन्डै 2 घण्टा 4 मिनट लामो यो फिल्मलाई PG certificate प्राप्त भएको छ। दर्शक महानुभावहरू, हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।